हरि ओम गुरुदेव।
उपस्थित सम्पूर्ण प्रेमलात्मा यहाँलाई यो रात्रिकालीन ध्यान साधनामा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। हरि ओम। मेरुदण्ड सिधा बनाउला, हातलाई ज्ञान मुद्रामा राखौँ, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो गर्ने, पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ। श्वासलाई लामो गहिरो गर्ने अत्यन्तै प्रेमपूर्वक। पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ, श्वासलाई लामो गहिरो। श्वास भर्ने, श्वास छोड्ने, श्वासलाई लामो गहिरो। अब तीन पटक लामो ओमकारको ध्वनि उच्चारण गरौँ। ओम। दुवै हात जोडौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा नमकार मन्त्र उच्चारण गर्छौँ। ओम नमो अरिहन्ताणं नमो सिद्धानं नमो आयर्यनं नमो उवज्झायाणं नमो लोए सव्वसाहूणं एसो पञ्च नमोकारो सब्ब पावप्पणासनो मङ्गलानं च सव्वेसिं परमं हवै मङ्गलम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। बिस्तारै जमिनमा झुकेर रोक्नु। अत्यन्तै श्रद्धापूर्वक प्रेमपूर्वक भक्तिभावका साथ उच्चारण याद गर्नुहोस्। हार्दिक अहोभाव, हार्दिक धन्यवाद, कृतज्ञता भाव व्यक्त गरौँ। हजुर, यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। अब हामी केही दिनमै मन्त्र साधनाको एकदमै करिबमा छौँ, नजदिकमा छौँ। अब यो धेरै साथीहरूलाई मन्त्र साधनाको कार्यक्रमको लागि बाहिरबाट पनि आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही सामान्य बेसिक कुराहरू जुन हामीलाई मन्त्र साधनामा आवश्यक हुन्छ, मैले अहिले नै यहाँहरूलाई राखिदिएँ भने अझ सजिलो हो, होइन? त्यस्तो धेरै ठुलो कुरा केही पनि छैन। हामीले ठुलो त्याग गर्नु पर्दैन, ठुलो तपस्या गर्नु पर्दैन, केही गर्नु पर्दैन। यति सहज रूपमा हामीले मन्त्रलाई हाम्रो जीवनमा उपयोग गर्न सक्ने हुन्छौँ। एकदमै सरल छ। तर के के कुराहरू चाहिँ हामीले अलिकति सात्विकको विषयहरू छ, हैन, केही गर्न हुने, केही गर्न नहुने, अथवा आफूलाई केही मेन्टेन गर्ने कुराहरू छ, हैन। अब हामीले धेरै अरू त्यस्तो कुनै त्याग, कुनै तपस्या केही पनि गर्न जरुरत छैन। अब यसलाई हामीले त्यही कार्यक्रममै हामीले सहज रूपमा हामीले धेरै कुराहरू, धेरै मन्त्रका विषयहरू, धेरै कुराहरू हामी अनुभव पनि गर्छौँ, प्रयोग पनि गरेर हेर्छौँ।
र त्यो कुनै पनि पत्याउने पर्ने कुनै पनि विषय हुँदैन, हामीले केवल अनुभव गर्ने विषय हुन्छ। जहाँसम्म मन्त्रको उपयोगिता छ त्यो कम्प्लिटली हामी हाम्रो चेतनामा, हाम्रो अवेरनेसमा के आउँछ भने हामीले त्यसलाई हाम्रो जीवनमा अहिले तत्काल उपयोग गरेर हेर्छौँ। मान्न पनि जरुरत छैन। जसरी भगवान गौतम बुद्धले भन्नुभएको थियो, कुनै पनि कुरा हामीले जानिसक्यौँ भने त्यो मान्न जरुरत छैन, होइन? त्यो मान्ने आधार केही पनि हामीलाई आवश्यक हुँदैन। किन भन्दाखेरि कुनै पनि विषय हाम्रो जीवनमा अनुभव बनिसक्यो भने त्यसलाई फेरि जानिरहन जरुरत छैन। त्यसकारण हामी अनुभवको तहबाट हामी आजसम्म काहीँ कतै नपाएको ज्ञान, होइन, कसैले भनिदिँदै नभनिदिएको विषय वास्तवमा यति सरल र सहज रूपमा पनि मन्त्रलाई हामी सिद्ध गर्न सक्ने रहेछौँ भन्ने कुरा न कसैले भनिदिए न कसैले हामीलाई देखाइदिए। त्यति सहज रूपमा हामीले चाहिँ मन्त्रको उपयोग गर्छौँ र मन्त्रद्वारा चाहिँ हाम्रो जीवनमा धेरै कुराहरूमा ट्रान्सफर्मेसन ल्याउन सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, आत्मिक रूपमा, भौतिक रूपमा, आफ्नो जीवन रक्षाको लागि शारीरिक अथवा अरूको रक्षाको लागि हामीले हिलिङ गर्न सक्छौँ। त्यस्तै अन्य विभिन्न पक्षहरू छन्। मन्त्रद्वारा धेरैभन्दा धेरै कुराहरू उपयोग गर्न सक्छौँ। अब यसमा हामीले यो महत्त्वपूर्ण कुरा के हो भने मन्त्रलाई पहिला सुरुमा हामी जीवित बनाउँछौँ, जीवित, त्यसमा प्राण हालेर त्यसलाई हामीले, होइन, त्यसभित्रको प्राणलाई, त्यो ऊर्जालाई हामी अब यसको लागि केही कुराहरू यो यसमा हामीले विभिन्न किसिमको मन्त्रहरू हुन्छ। मन्त्रमध्ये केही मन्त्रहरू चाहिँ सात्विक हुन्छ। त्यो मन्त्रहरूमा हामीले मांसाहार गर्न मिल्दैन। अब मैले यहाँहरूलाई कमसेकम, होइन, अघिल्लो दिनबाट यहाँहरूले मांसाहार बन्द गरिदिनुहोस्। 15 गते कार्यक्रम छ भने 14 गतेबाट यहाँहरूले मांसाहार बन्द गरिदिनुहोस् र 17, 15, 16, 17 गते यो यहाँहरूले 3 दिनमै त्यो कम्प्लिटली हामीले त्यो मन्त्रलाई उपयोग गर्नुहुन्छ। त्यस पछाडि यहाँहरूको स्वैच्छिक हो, यहाँहरूको इच्छा हो, फेरि पनि फेरि खान सक्नुहुन्छ। साधनाभरि चाहिँ हामी कम्प्लिटली मांसाहार बन्द गर्नेछौँ र यो साधनाको लागि पूर्णतया यहाँहरू आउँदाखेरि चाहिँ आफूलाई कम्फर्टेबल हुने कपडाहरू, जे कम्फर्टेबल हुन्छ, तपाईँलाई असजिलो हुने, अप्ठ्यारो हुने अथवा धेरै टाइट किसिमको एकदम त्यस्तो लाउनु भयो भने तपाईँलाई गाह्रो हुन्छ होला। आफै त्यो तपाईँको हातमा भयो, तपाईँको जिम्मा भयो, तपाईँलाई जे लाउँदा सहज हुन्छ त्यही लगाएर आउनु, होइन? किनभने आफूलाई सरल सहज बनाउनु पर्यो। र अर्को कुरा यो मन्त्र साधनामा रेगुलरली हामीले चाहिँ मिल्छ, होइन, मिलेसम्म रेगुलरली हामी बिहान चाहिँ नुहाएर, यदि नुहाउन पनि त्यति भ्याउनु भएन भने कमसेकम तपाईँले पानीले मात्रै भए कसरी हुन्छ त्यति गरेर भने चाहिँ अझ धेरै इफेक्टिभ हुन्छ, एकदमै इफेक्टिभ हुन्छ। र तपाईँले जे जुन मन्त्रबाट पाउनुपर्ने बेनिफिट थियो त्यो मन्त्र एकदमै पावरफुल्ली तपाईँले अनुभव गर्नुहुन्छ। र हामीले अरू अन्य कुराहरू तपाईँले एज युजल गर्न सक्नुहुन्छ। अरू कुनै कुरामा त्यस्तो केही पनि बार छैन र यहाँहरू सकेसम्म समयमै उपस्थित हुनुहोला र हामी केही दिन चाहिँ कम्प्लिटली मन्त्रमय हुन्छौँ र यो मन्त्रलाई हाम्रो जीवनमा हामी उतार्ने प्रयास गर्छौँ र यसको उपयोग गर्नको लागि 100% आफूलाई यहाँले समर्पण पनि गर्नुपर्नेछ। ठिक छ। अब अरू हामीले बेसिक कुराहरू, अब कतिपय केही कुराहरू यहाँहरूले अरू आवश्यकता त्यस्तो पऱ्यो भने हामी यहाँहरूलाई र जुन यदि यहाँहरूलाई मिल्छ भने अब कस्तो किसिमको युनिफर्म लगाउन सजिलो हुन्छ सकेसम्म यदि तपाईँलाई मिल्यो भने येल्लो कलर अथवा ओरेन्ज कलर, होइन, येल्लो कलर ओरेन्ज कलर चाहिँ अत्यन्तै अलिकति बढी मैले प्रायोरिटी दिएको तपाईँलाई येल्लो कलर। यदि त्यस्तो छ भने, छैन भने अनिवार्य छैन।
अब मिल्यो भने तपाईँले येल्लो कलरलाई अलिक बढी प्रायोरिटी दिन सक्नुहुन्छ। र काहीँ काहीँ येल्लो पुरै हुनपर्छ भन्ने पनि छैन, यदि त्यस्तो भयो भने राम्रो, नहुँदा पनि हुन्छ है, त्यो तपाईँलाई कम्पलसरी होइन, तर पनि अलिकति मैले प्रिफर गराएको तपाईँलाई, किनभने येल्लो भनेको हाम्रो मणिपुर चक्र हो र यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ मणिपुर चक्रलाई हामी तिनवटा चक्रको उपयोग गर्छौँ, ठिक छ। र अरू इन्फर्मेसनहरू यहाँहरूले लिन सक्नुहुन्छ। अरू सर येल्लो, ओरेन्ज अथवा अन्य कलरहरूको पनि तपाईँले ग्रिन पनि गर्न सक्नुहुन्छ। ग्रिन, येल्लो, ओरेन्ज, ग्रिन र अर्को चाहिँ blue colour, yellow, orange, green, blue, यसलाई प्रिफर गर्नु होला अलिक बढी। अब त्योभन्दा बाहेक यदि तपाईँलाई त्यस्तो सम्भव छैन भने तपाईँको सुविधाले त्यस्तो फरक पर्दैन, तपाईँलाई मैले प्रिफरेन्स मात्र दिएको, यसको मतलब यही हुनुपर्छ भन्ने कम्पलसरी चाहिँ होइन, तर यो भइदियो भने राम्रो भन्ने है त। यो कुन डेमा कुन कलर भन्दा पनि तपाईँलाई 3 दिनमा यो करिब करिब यो तिनवटा कलरहरू चाहिँ अब यो सरी कतिवटा कलर भने मैले ओरेन्ज, येल्लो, ग्रिन, ग्रिन पनि ग्रिन, प्यारोट ग्रिन र अर्को डार्क ब्लू है। यो 3-4वटा कलर तपाईँलाई यदि सम्भव भयो भने, यो कम्पलसरी छैन है। अब यो यसमै मात्र फेरि दिमाग नलाउनु, किनभने यो चाहिँ मैले यो भइदियो भने झन् राम्रो, भएन भने पनि त्यसले केही असर चाहिँ गर्दैन, त्यति धेरै फेरि त्यतातिर दिमाग गएर फेरि किन्न जानु होला, किन्नै चाहिँ पर्दैन। यदि तपाईँसँग उपलब्ध छ भने लगाउनु भयो भने, नभएदेखि। र अर्को कुरा भनेको चाहिँ त्यसपछि म अब अर्को भनेको हिलिङको लागि तपाईँलाई आफूलाई कम्फर्टेबल हुने ड्रेसअप नै गर्नु होला। हिलिङमा जो जो पार्टिसिपेन्ट हुनुहुन्छ अलिकति कम्फर्टेबल हुने गरी र अलिकति आफूलाई होइन हिलिङमा आउँदा पनि नुहाएर आउनुभयो भने हुन्छ। अनि जो जो मित्रहरू हिलिङमा आउँदै हुनुहुन्छ उहाँहरूले मिल्छ भने सल्ट वाटरले, सल्ट वाटर अरू साथीहरूले पनि नुहाउने बेलामा चाहिँ सल्ट वाटरको उपयोग गर्नुभयो, 2-3 चुटकी नुन राखेर नुन पानीले नुहाउनु भयो भने हिलिङमा आउने बेलामा पनि तपाईँले त्यो गरेर आउन सक्नुहुन्छ। अरू त्यस्तो केही छ कम्पलसरी त्यस्तो केही पनि छैन। र यहाँहरूले अब आफ्नो सेड्युल, आफ्नो टाइमिङहरू सबै कुराहरू इन्फर्मेसन लिनु होला। र बाँकीको केही प्रश्नहरू, केही क्वेसनहरू भयो भने यहाँ पछि राख्न सक्नुहुन्छ। र हामीले अर्को कुरा के हो भने मन्त्र साधनामा केही केही कुराहरू त तपाईँको थाहा नपाइकन जान्छ, थाहा नपाइकन जान्छ। र अझै केही रहेको छ भने हामी हिलिङमा पनि अझ त्यसलाई हामी पाउँछौँ। र अब यो मन्त्र साधनाको अझ गहिरो कुरा चाहिँ म तपाईँलाई मन्त्र साधना नै भन्छु होइन, केही सिक्रेट कुराहरू, केही कुराहरू यो चाहिँ अहिले म यहाँ ओपन गर्दिनँ। अरू बाँकी रहेको कुराहरू चाहिँ तपाईँले बेसिक कुराहरू यति मात्रै हो। अब भोजनको लिएर मैले यहाँलाई भनिहालेँ। अरू खास कुरो केही छ भने चाहिँ यहाँलाई सोध्नु पर्ने छ भने चाहिँ यहाँले पर्छ है त। हजुर अन्जुजी।
हरिओम गुरुदेव सम्पूर्ण मित्रहरूलाई। मैले यो सुन्दा सुन्दै यो जुन कलरको एकरूपता ल्याउनको लागि मेरो दिमागमा के हो भने एउटा सल जस्तो हुन्छ नि, एक रङको लाउँछ नि, जस्तो राम राम राधे राधे लेखेको जेनरली पाइरहेको छ। अनि त्यस्तै राख्दाखेरि सबलाई कस्तो होला, एकरूपता पनि हुन्थ्यो होइन। ओरेन्ज कलरको पनि पाउँछ, पहेँलो पनि पाउँछ, राख्दा हुन्छ कि हुँदैन, त्यति मात्रै सोध्न चाहेँ।
होइन, अब यो हामीले यसलाई त्यति धेरै नगरौँ। मैले चाहिँ के भने आफैसँग जे सहज छ तपाईँलाई यो 3-4वटा कलर मैले, किनभने हामीले यो मन्त्रलाई चाहिँ अलिकति 3-4वटा स्थानमा हामी यसलाई इन्स्टल गर्छौँ कि इनिसिएट गर्छौँ। र त्यस हजुर कम्तीमा एक दिन अगाडि माग्छ है। अब यसको लागि भनेको त्यति ऊ छैन, त सबैको घरमा यो 3-4वटा कलरभित्र त एउटा न एउटा भइ नै हाल्छ। यदि भएछ भने, सम्भव भएछ भने, नभए त्यसरी हामीले मिलाउनु आवश्यक छ। मिलेसम्म आफै मिल्छ है।
अब हामीले यसलाई चाहिँ मैले चाहिँ खासमा यो चारवटा कलर अप्सन यहाँलाई किन दिया भने यो भइदियो भने अझ बेस्ट हुन सक्छ भनेर हो। र केही केही मन्त्रहरूको अलग किसिमको कलरहरू चाहिँ, तर हामीले यहाँ फाउन्डेसन कोर्स भएको कारणले हामी त्यस्तो पार्टिकुलर मन्त्रमा मात्र जाँदैनौँ। पार्टिकुलर मन्त्रको त एनर्जीहरू हामीले उपयोग गर्न, हामीले सिक्ने, जान्ने, त्यसलाई हरेक इन्स्टल गर्ने, इनिसिएट गर्ने त्यो कुराहरू त छँदैछ। तर यो कलरमा चाहिँ यदि यहाँलाई त्यो पनि इच्छा लाग्यो भने त्यो पनि गर्न सकिन्छ। नभएदेखि नर्मली यदि यहाँहरूलाई ओरेन्ज, येल्लो, ग्रिन र डार्क ब्लू यो कलर अप्सन यदि यहाँहरूलाई उपलब्ध भएछ र अर्को यदि केही यो कलरमा तपाईँको भएन भने व्हाइटमा पनि तपाईँको हुन्छ, व्हाइट है, कम्प्लिट व्हाइट। किनभने व्हाइट सबै कलरको एउटा सार पनि हो, त्यसकारण व्हाइट कलर पनि एकदमै लगाउन मिल्छ। अब यसमा अरू धेरै गहिरेर हामी त्यस्तो गर्न पर्दैन। केही छ यहाँहरूलाई सोध्नु?